परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। र आज वचनको गहिराईबाट हामी केही अद्भुत कुरा हेर्दैछौँ र यसले तपाईँहरूलाई मद्दत गर्नेछ, किन भन्दा यसले मलाई मद्दत गरेको थियो र प्रभुको यही वचन जसले मलाई मद्दत गर्यो, मलाई विश्वास छ मेरो जीवनमा काम गर्ने यो पवित्र वचनले तपाईँको जीवनमा पनि काम गर्नेछ। मेरा प्रियहरू, आज हामी वचनको गहिराईमा हेर्नेछौँ प्रार्थना गर्नुभन्दा पहिला के गर्ने। हेर्नु, प्रार्थना एउटा शक्तिशाली कुरा हो, तर शक्तिशाली कुरा गर्नुभन्दा पहिला पनि कहिलेकाहीँ के गर्ने भन्ने कुरामा तपाईँले ध्यान दिनुभयो, प्रार्थनाभन्दा पहिला के गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने तपाईँको प्रार्थनाको जीवन शक्तिशाली हुन्छ। प्रार्थना शोकले र चिन्ताले भरिएको होइन, तर एउटा उत्साहले भरिएको हुन्छ र प्रार्थनाको लागि जोसले भरिएर तपाईँ प्रार्थनामा जानुहुन्छ। कति मान्छेहरूले प्रार्थना गर्न सक्दैनन्, प्रार्थनाको जीवन गुमाइसकेका हुन्छन्। ती व्यक्तिहरूले यो रहस्य थाहा पाएको भए तिनीहरूले प्रार्थनाको जीवन गुमाउँदैनन् पनि, कहिले पनि नै। कसैले पनि कुनै शक्तिले प्रार्थनाको जीवन चोर्न सक्दैन उहाँहरूको जीवनबाट। मेरा प्रियहरू, प्रार्थना गर्नुभन्दा पहिला तपाईँले यी कामहरू गर्नु जुन आज म तपाईँलाई भन्दैछु र परमेश्वरको आत्माद्वारा मैले यो सिकेँ र आज मैले तपाईँहरूलाई सिकाउँदैछु। प्रार्थना गर्नुभन्दा पहिला तपाईँ शान्त भएर बस्नु। सुन्नु है त मैले के भन्दैछु, शान्त भएर बसेर प्रार्थनामा जानुभन्दा पहिला कहिलेकाहीँ चाहिँ तपाईँले के गर्नुपर्छ, शान्त भएर बसेर दिमागमा सोच्न सुरु गर्नु। पहिला पहिला मैले कुन कुन विषयमा प्रार्थना गरेँ र त्यो विषयहरूमा जसको विषयमा मैले प्रार्थना गरेँ र ती कुराहरूको उत्तर कुन कुन आइसकेको छ त्यो विषयमा सोच्नु, तपाईँले उत्साह पाउनुहुनेछ। प्रार्थना गर्नुभन्दा पहिला पहिला म कुन कुन सङ्कष्टबाट भएर गएँ र त्यो सङ्कष्टबाट भएर जाँदा पनि प्रभुले मलाई सम्हालिराख्नुभयो र अहिलेको सङ्कष्टबाट पनि उहाँले मलाई सम्हाल्नुहुनेछ, यो सोच्नु। पहिला मैले प्रार्थना गर्दाखेरि कस्तो घोर अन्धकारको समय र बिमारीको समयबाट प्रभुले मलाई बचाउनु भयो, त्यो रोगले मलाई मारेन। त्यस्तै अहिले पनि यो कुनै पनि बिमारीले, भाइरसले मलाई मार्न सक्ने छैन भनेर तपाईँलाई प्रार्थनामा जोस मिल्नेछ। मैले भन्न खोजेको सिम्पल कुरा चाहिँ के हो, प्रभुले तपाईँको प्रार्थना सुनेर अलरेडी जुन चमत्कार गर्नुभएको छ त्यो चमत्कारहरूको बारेमा सोच्नुहोस् र दिमागमा सोचेर मनबाट धन्यवाद दिनु। जस्तै तपाईँसँग पहिला के थिएन र अहिले के के छ। मेरो जीवनको एउटा उदाहरण दिन्छु। त्यो समय खानालाई पनि गाह्रो हुन्थ्यो। त्यो समय जहिले मैले त्यति बेला पनि प्रभुलाई चिनेको थिएँ र मैले धेरै प्रार्थना गर्थेँ, घन्टौँसम्म प्रार्थना गर्थेँ। म बिमारी थिएँ, खानालाई पनि समस्या थियो, एक्लै बस्थेँ, एक्लै एक्लै। अनि एक्लै बस्दाखेरि डिप्रेसन, एन्जाइटी, पेटको बिमारी, हाड जोड्नेको रोग, विभिन्न रोगहरू, हर्निया पनि भएको थियो मलाई। तर मेरा प्रियहरू, त्यसको केही समयपछि प्रभुले दया गर्नुभयो र जोसँग खानाको लागि केही पनि थिएन उसँग अब टन्न खाएको छ, प्रार्थनाभन्दा पहिला पेट भरेको छ। ओहो प्रभु, म पहिला प्रार्थनामा जाँदाखेरि खानालाई पनि केही हुन्थेन, तर आज म प्रार्थनामा जाँदैछु, तपाईँलाई धन्यवाद, हेर्नुहोस् अहिले त खाना छ मसँग खानालाई। पहिला त्यति बेला म एकदम बिमारी थिएँ, पेटको रोग, तर हेर्नु प्रभु, त्यति बेला म बिमारी थिएँ तर तपाईँले मलाई निको पारेर मलाई ताजा बनाउनु भएको छ। तपाईँ प्रार्थनामा हुनुहुँदा तपाईँले पहिला जुन प्रार्थनाको उत्तरहरू पाइसक्नुभयो त्यस विषयमा सोच्नुहोस् थपक्क, त्यो प्रार्थनाको हिस्सा हो। बेला बेलामा यस्तो गर्नुहोस् जुन आज मैले भन्दैछु र तपाईँको जीवन शक्तिशाली हुनेछ, सामर्थ्यले भरिएको हुनेछ। धेरै व्यक्तिहरूले यो कुरा सिकाउनु हुँदैन, तर आज म तपाईँलाई यसको विषयमा गहिराईमा सिकाउन चाहन्छु। तपाईँ कहाँबाट आउनुभयो त्यो बिर्सिनु भएन भने तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। तपाईँ कहाँबाट आउनुभयो र त्यो बेलामा तपाईँले प्रार्थना गर्दाखेरि परमेश्वरले कुन कुन प्रार्थनाको उत्तर तपाईँलाई दिइसक्नुभयो, हालेलुया, त्यो कुरा तपाईँले सम्झेर स्मरण गर्नुभयो भने तपाईँको जीवन शक्तिशाली हुन्छ। आज जब म प्रार्थनामा हुन्छु, आज म सङ्कष्टमा हुँदाखेरि प्रार्थनामा हुँदा मेरो मनले, मेरो दिमागले पहिल्यै मलाई देखाउँछ कि त्यति बेला सङ्कष्ट आउँदा प्रभुले तँलाई बचाउनु भयो, यो सङ्कष्टबाट पनि बचाउनु हुनेछ। त्यस्तै तपाईँले भन्न सक्नुहुन्छ, प्रभु दिमागमा सोच्दै गर्दा पुरानो प्रार्थनाको उत्तरहरू सम्झेर पहिला म बिमारी हुँदा पुकारेर तपाईँले मलाई उत्तर दिनुभयो र परमेश्वर मेरो रोग निको पार्नुभएको छ तपाईँले, र अहिले जुन रोगले मलाई दुःख दिन कोसिस गरेको छ म फेरि तपाईँलाई पुकार्नेछु, त्यति बेला तपाईँले निको पार्नुभयो, त्यो बिमारीलाई तपाईँले हराउनुभयो, निकाल्नुभयो मेरो जीवनबाट। त्यो बिमारी हार्यो र अब फेरि पुकार्दैछु म तपाईँलाई। त्यति बेला बिमारीलाई जित्नुभएको परमेश्वर तपाईँले यो बेला पनि बिमारीलाई मेरो जीवनबाट जित्नुहुनेछ। त्यति बेला जुन अट्याक्सहरू हुन्थ्यो, जुन विरोध र खेदो सतावटहरू हुन्थ्यो, तपाईँमाथि आरोपहरू लाइन्थ्यो, त्यो बेला परमेश्वरले तपाईँलाई बचाउनु भयो। त्यो बेला तपाईँको खुट्टा तान्ने धेरै हुँदा पनि परमेश्वरले तपाईँको खुट्टा तान्नेहरूको सामने तपाईँलाई उच्चमा उचाल्नुभयो र तपाईँको शत्रुहरूको सामने भोज तयार पार्नुभयो। अहिले पनि कति व्यक्तिहरूले विरोध गर्दैछन्, खुट्टा तान्दैछन्, कुरा काट्दैछन्, नराम्रो आरोप लाउँदैछन् भने अहिले के गर्नुहुन्छ तपाईँले? पुरानो प्रार्थनाको उत्तर सम्झेर भन्नुहुन्छ, त्यति बेला परमेश्वरले त्यो गर्नुभएको थियो, यस बेला त्योभन्दा महान गर्नुहुन्छ। मेरा प्रियहरू, प्रार्थनामा जानुभन्दा पहिला तपाईँले प्रार्थनाको उत्तरहरूको बारेमा विचार गर्नुहोस् जुन पहिले नै तपाईँले पाइसक्नुभयो। हरेक मान्छे जसले प्रार्थना गर्छ त्यसले प्रार्थनाको उत्तर पाएकै छ। त्यसको जीवनमा पहिला भएका ती कुराहरू जुन परिस्थितिबाट भएर त्यो गयो, त्यसले प्रार्थना गर्यो, उत्तिखेरै उत्तर नपाउँदा पनि त्यसले केही समयपछि उत्तर पायो, तर पायो। सबैले उत्तर पाएको हुन्छ। तपाईँले पाउनुभएको उत्तरहरूलाई विचार गर्नुहोस्। मेरो यस्तो समय थियो जब म पाउरोटी खाएर बस्थेँ। पाउरोटीलाई के भन्छ होला तपाईँको ठाउँमा, तर पाउरोटी, ब्रेड, अलिकति मोटो खालको ब्रेड, एउटा ब्रेड खाएर म बस्थेँ, तातो पानीमा चोपेर, कहिले चिसो पानीमा चोपेर। यो मेरो अवस्था थियो त्यति बेला र म एक्लै थिएँ, बिमारी पनि थिएँ, पेटको बिमारी थियो त्यति बेला। पेटको बिमारी हुँदा त्यो मैदाको कुरा, पाउरोटीहरू झन् खानु हुँदैन, तर बाध्यताले मैले त्यहीँ खाएर बस्थेँ। त म तपाईँलाई के भन्न चाहन्छु मेरा प्रियहरू, त्यति बेला पनि मैले प्रार्थना गर्थेँ र रोएर पुकार्थेँ, भन्थेँ परमेश्वर तपाईँले मलाई निको पार्नुभयो भने म सेवा गर्नेछु तपाईँको। अहिले पनि गर्दैछु, तर म अझ उत्तम तरिकाले सेवा गर्न सक्नेछु, तपाईँले मलाई निको पार्नुभयो भने परमेश्वर भन्थेँ। केही समयपछि, उत्तिखेरै उत्तर पाएन, लामो समय लाग्यो, तर उत्तर चाहिँ आयो। उहाँले मेरो पेटको रोग निको पार्नुभयो र त्यसको केही समयपछिको प्रार्थनामा जब म बस्थेँ, म आनन्दले आडेस लाएर यसरी बस्दाखेरि मनमा सोच्थेँ, परमेश्वरले त्यति बेला मेरो पेटको रोग निको पार्नुभयो। उहाँ प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ, प्रार्थना सुनेर दया गर्नुहुने परमेश्वर हुनुहुन्छ, आँसु पुछ्ने परमेश्वर हुनुहुन्छ। यो कुरा मैले आफ्नो पुरानो प्रार्थनाको उत्तरहरू सम्झेर मनन गर्थेँ। आज म तपाईँलाई सिकाउन चाहन्छु, तपाईँले पहिले नै जुन प्रार्थनाको उत्तर पाइसक्नुभयो त्यो प्रार्थनाको उत्तरहरू सम्झिनुहोस्, मनन गर्नुहोस्। यो तपाईँको प्रार्थनाभन्दा पहिले गर्नुहोस् त। जस्तै उदाहरणको लागि तपाईँ घर जाँदै हुनुहुन्छ र तपाईँलाई मनमा थाहा छ म घर जाने बित्तिकै प्रार्थना गर्नेवाला हो, घर जाने बित्तिकै म प्रार्थनामा बस्छु मेरो कोठामा भन्ने तपाईँलाई थाहा छ। तपाईँ घरभित्र जानको लागि 2-4 मिनट टाइम छ अझै, त्यो 2-4 मिनट तपाईँ सोच्दै आउनुहोस् पुरानो प्रार्थनाको उत्तरहरू जुन तपाईँले पाउनुभयो। पहिला मसँग खानालाई केही थिएन, तर आज म टन्न पेटभरि खान सक्छु। पहिला म एकदम बिमारी थिएँ, तर मेरो रोग निको भयो। ओहो, प्रभुले प्रार्थना सुनेर त्यो गर्नुभएको। मैले जब बाइबल पढ्थेँ मेरा प्रियहरू, मलाई थाहा थियो म सेवकाईको निम्ति बोलाइएको। मैले जब बाइबल पढ्थेँ मैले भन्थेँ परमेश्वर प्रेरितहरूद्वारा जुन चमत्कारहरू गर्नुहुन्थ्यो त्यो चमत्कारहरू मद्वारा पनि गर्नुहोस्, नभए मलाई सेवाको लागि नबोलाउनुहोस्। यदि मैले साँच्चैको सेवकाई गर्ने हो भने प्रेरितहरूको जीवनबाट जे गर्नुभएको थियो त्यो मेरो जीवनबाट पनि गर्नुहोस्। यो मेरो प्रार्थनाको जीवन प्रार्थना थियो, एउटा हृदय गहिराइबाट एकदम भित्री पुकार रोएर माग्ने एउटा पुकार थियो। परमेश्वरले यो पुकार सुन्नुभयो र आज कहिले कहिले म प्रार्थनामा बस्नुभन्दा पहिल्यै प्रभुले मेरो प्रार्थनाद्वारा जुन चमत्कारहरू गर्नुभएको छ त्यो कुराहरू सम्झेर, उहाँले दिनुभएको वरदानहरूलाई सम्झेर म परमेश्वरलाई धन्यवाद दिन्छु र प्रार्थनामा जानलाई झन् जोस हुन्छ मलाई। तपाईँसँग परिवार थिएन, प्रार्थना गर्नुभयो, परिवार पाउनुभयो। एकचोटि विचार गर्नुहोस् त, प्रार्थनाको उत्तर के के पाउनुभयो तपाईँले? एकदम नै गरिबीले सताएको थियो, घर बन्छ भन्ने तपाईँलाई लागेकै थिएन, तर परमेश्वरले आवश्यकता जुटाउनु भयो, तपाईँले घर बनाउनु भयो। सोच्नुहोस् त, बच्चालाई पढाउनुको लागि पैसा पनि थिएन त्यति बेला, तर अहिले तपाईँको बच्चाहरू पढेर विदेश गएका छन्, असल ठाउँहरूमा गएका छन्। सोच्नुहोस् त्यो विषयमा। विवाह गर्नको लागि, विवाहको लागि पैसा नै थिएन, कसो कसो गरेर अलिअलि पैसा जुटाउन कोसिस गर्नुभयो, तर परमेश्वरले बन्द भएको ढोका खोल्नुभयो र तपाईँले विवाह गर्नुभयो, असल तरिकाले विवाह गर्नुभयो तपाईँले। सोच्नुहोस् त त्यो प्रार्थनाको उत्तर। सन्तान थिएन तपाईँको, प्रार्थना गर्नुभयो र परमेश्वरले सुन्दर सन्तान दिनुभयो। सोच्नुहोस् त्यो विषय। बिमारी हुनुहुन्थ्यो तपाईँ, महिनावारीको समस्या थियो होला, छालाको रोग थियो, पेटको रोग थियो, जुनसुकै रोग थियो जसले तपाईँलाई एकदम दुःख दिएको थियो, तर तपाईँले प्रार्थना गर्नुभयो र प्रभुले दया गर्नुभयो र तपाईँ निको हुनुभयो। सोच्नुहोस् त एकचोटि त्यो। आफ्ना सबै बितेका दिनहरू सम्झिनुहोस्।
मेरा प्रियहरू, जहाँबाट तपाईँ यहाँसम्म आउनुभएको छ, तपाईँले आफ्नो स्टार्टिङ भुल्नुभएको छैन र प्रार्थनाभन्दा पहिला त्यो सम्झिन सक्नुहुन्छ भने तपाईँ भविष्यमा धेरै महान र माथि जाँदै हुनुहुन्छ। म आज तपाईँलाई भन्न चाहन्छु, प्रार्थनाभन्दा पहिला स्मरण गर्नुहोस्। प्रार्थना गर्नुभन्दा पहिला आफ्नो मनलाई तयार पार्नुहोस् र मनलाई तयार पार्नको लागि एउटा मात्रै कुरा आज म तपाईँलाई सिकाउन चाहेँ। अरू विभिन्न कुराहरू छन्, तर एउटा कुरा मात्रै। यो के हो? मैले पहिला प्रार्थना गर्दाखेरि, जानी नजानी गर्दाखेरि प्रार्थना जुन थियो मेरो, त्यो प्रार्थनाद्वारा प्रभुले मलाई उत्तर दिएर यो दिनुभएको छ, त्यो दिनुभएको छ, यो गर्नुभयो, त्यो गर्नुभयो, त्यो त्यो त्यो, त्यसलाई सम्झिनु र भन्नु, प्रभु त्यति बेला रोगले मलाई मार्न सकेन, यति बेला पनि मलाई बिमारीले मार्न सक्ने छैन। त्यति बेला मलाई गरिबीले बर्बाद पारेन, तपाईँले आवश्यकता जुटाउनु भयो, यति बेला पनि तपाईँले आवश्यकता जुटाउनु हुनेछ मेरो प्रार्थना सुनेर। त्यति बेला मेरो विरोध, सतावट, खेदोको परिस्थितिमा तपाईँले मलाई सहायता दिनुभयो र ती सबै अन्धकारको शक्तिहरूमा मैले विजय पाएँ। त्यति बेला विरोधले मलाई बर्बाद पारेन भने यति बेलाको विरोधले पनि मलाई बर्बाद पार्न सक्ने छैन। त्यति बेलाको त्यो कुराहरू सम्झिनुहोस्। त्यति बेला रोगले मार्छ कि भनेको थियो, तर त्यसले मारेन, रोग नै गायब भयो। यति बेला पनि डरलाग्दो रोगहरू तपाईँको वरिपरि छ, या त भाइरस छ, या त तपाईँलाई कुनै शरीरमा रोग छ भने परमेश्वरलाई भन्नु, त्यति बेला तपाईँले रोगलाई जित्नुभयो, यो बेला पनि तपाईँले जित्नुहुनेछ। प्रियहरू, प्रार्थनाभन्दा पहिला प्रार्थनाको उत्तर सम्झिनुहोस् जुन तपाईँले पहिल्यै पाइसक्नुभयो। सानो सानो कुरा पनि, चाहे त्यो खाना किन नहोस् कि पहिला खाना थिएन अहिले खाना छ, सम्झिनुहोस् र धन्यवाद दिनुहोस्। पहिला एक्लो हुनुहुन्थ्यो, अहिले एक्लो हुनुहुन्न, सम्झिनुहोस् यो कुरा। परमेश्वरले तपाईँमाथि दया गर्नुहुनेछ र तपाईँलाई शक्तिशाली बनाउनुहुनेछ आफ्नो महिमाको लागि। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर, मेरो यो प्रार्थना छ परमेश्वर, आफ्नो आत्माको प्रेरणाद्वारा आफ्ना यी सबै मानिसहरूको प्रार्थनाको जीवन शक्तिशाली बनाउनुहोस्। प्रार्थनाभन्दा पहिला यी मानिसहरूले सम्झिन सक्नुभएको होस्, तपाईँले दिनुभएको प्रार्थनाको उत्तरहरू सम्झिनु भएको होस् र तपाईँको वचनअनुसार पनि हामी जान्दछौँ, लेखिएको छ परमेश्वर, प्रार्थनामा तिमीहरूले जे मागेको छौ त्यो अघिबाट नै पाइसकेका छौँ भनी विश्वास गर। हे मेरो परमेश्वर, तपाईँको मानिसहरूले प्रार्थना गर्दाखेरि त्यो कुराहरू अघिबाटै पाइसक्ने विश्वास हुनको लागि उहाँहरूको हृदयमा, दिमागमा कार्य गर्नुहोस्, उहाँहरूलाई स्मरण गराउनुहोस्। उहाँहरूले प्रार्थना गर्दा पहिला पहिला पाएका ती उत्तरहरू उहाँले सम्झिनु भएको होस्, ती गवाईहरू, चिन्ह चमत्कारहरू, आशिषहरू उहाँले सम्झिनु भएको होस् र येशूको नाउँमा उहाँको प्रार्थनाको जीवन शक्तिशाली होस्। जति व्यक्तिले प्रार्थनाको जीवन गुमाइसक्नु भएको छ उहाँहरूको प्रार्थनाको जीवन फेरि फिर्ता होस्। शैतानले चोरेको प्रार्थनाको आत्मिक जीवन फेरि फिर्ता होस् येशूको नाउँमा, तपाईँको पवित्र अनि सामर्थ्य नाममा। र बिमारी अङ्गहरूलाई म निको हुने आज्ञा दिन्छु। यदि तपाईँ बिमारी हुनुहुन्छ भने मसँग एक मन हुनु, म चङ्गाई पठाउँछु तपाईँको शरीरमा येशूको नाममा। प्रभुको दास भएको नाताले म चङ्गाई पठाउँछु तपाईँको शरीरमा। तपाईँको टाउकोदेखि पाइतलासम्मको हरेक अङ्गहरूमा म चङ्गाई पठाउँछु येशूको नाममा, तपाईँको पवित्र अनि सामर्थ्य नाममा। आमेन, आमेन, आमेन।